च्यासचुस्स ज्यान गल्ने, आलस्य हुने, मासु बाउडिनेलाई तातोले गर्दा हो भनेर मान्छेले रियलाइज नगर्न सक्छ। त्यसकारण पहिलो चाहिँ सल्लाह जस्तो स्कुलहरू छन्, यो जिम जाने विभिन्न यङ जेनेरेसनहरू छन्, एक्सर्साइज गर्न बाहिर निस्किने टिम हुन्छ, यो आर्मी पुलिसहरूको रेगुलर एक्सर्साइज कसरतहरू हुन्छ, यी सबै कुरालाई चाहिँ एकदम बिहानको अर्ली मर्निङ करिब करिब 5 देखि 9 भित्र र बेलुकाको चाहिँ 4:30-5 बजेदेखि लिएर बेलुकाको 7-8 भित्र यी सबै कुरालाई बाहिर आउटडोर कार्यक्रमहरू त्यसरी गर्नलाई प्रयास गर्नुपर्छ। नम्बर 1, झ्याल ढोकाहरूको बाहिरपट्टि कपडाहरूमा चाहिँ पानी भिजाएर चिस्याएर राखिदियौँ भने यदि इलेक्ट्रिक फ्यानको समेत सुविधा छैन भने त्यसले चाहिँ केही न केही हिट बाहिर जानबाट चाहिँ शरीरमा जानबाट रोक्छ। अब व्यक्तिगत रूपमा आफूले एकदमै बढी पानी पिउने, त्यसपछि गएर एकदम लाइट खालका चाहिँ गर्मीको कपडाहरू क्लथिङहरू लगाउने, टाइट क्लथहरू नलगाउने, टाईहरू यो स्कुल जाने विद्यार्थीहरूमा टाईहरूले कसेर लगाउने चलन छ, त्यसले हिट भित्रको भित्रै रहने भएको त्यस्तो खालको नगर्ने, लुज क्लथिङ गर्ने। अब पानीको विकल्पमा पेय पदार्थको रूपमा कोका कोला, फ्यान्टा, अरू कोल्ड ड्रिङ्क्सहरू, इभन कतिपय जेनेरेसनमा चाहिँ यो चिसो चाहिँ भनेर चिसो बियरहरू, अल्कोहलिक ड्रिङ्क्स बेभरेजहरू बढी प्रयोग गर्ने चलन छ, त्यो चाहिँ एकदम घातक मानिन्छ। पानीको विकल्प पानी नै हो। त्यसो भएको भएर पानीको मात्रा चाहिँ हाम्रो शरीरमा 5 लिटर रगत हुने भएको भएर त्यो बराबरको चाहिँ शरीर वास गर्न सक्ने कम्तीमा 5 लिटर पानी चाहिँ कम्तीमा पिउनुपर्छ। त्यति गरियो भने बेसिकली ओभरअलमा चाहिँ हिटले गर्न सक्ने असरलाई कम गर्न सकिन्छ। र यो कुरा चाहिँ बढीभन्दा बढी यङ बच्चाहरू जसको शरीरको बडी सर्फेस एरिया फरक पर्छ, ज्येष्ठ नागरिकहरू जसको छाला एकदम पातलो भएर हिट लस एकदमै छिटो हुन्छ, डायबिटिज र ब्लड प्रेसरका व्यक्तिहरू जसको चाहिँ शरीरको चाहिँ हिमोडाइनामिक चाहिँ यो गर्मीको कारणले गर्दा बिग्रिन सक्छ, ती व्यक्तिहरूमा अझ बढी होसियारीको जरुरी रहन्छ।
जस्तो गर्मीसँगै तातो हावा चल्दा र यसको प्रभावका कारण बिरामीमा थप समस्या बढ्न सक्छ भन्ने पनि गरिन्छ। त्यस्तो अवस्थामा चाहिँ कस्ता खालका बिरामीले कसरी चाहिँ आफूले आफूलाई बचाउन सक्छन् योबाट?
अब यसमा यस्तो छ, जस्तो उच्च रक्तचापको बिरामीको उदाहरण दिउँ। यदि पहिलेदेखि नै रक्तचाप उच्च रहेछ भने र हिटमा र फ्लोइङ एयरमा चाहिँ के हुन्छ त भन्दा शरीरमा जल विनियोजन पनि हुने हुँदा र त्यो अनुसारको पानी पिएन भने रगतको नलीहरू कन्ट्र्याक्ट हुन्छ, झ्याप्पै खुम्चिन्छ। त्यसले गर्दा एकातिर नियमले हेऱ्यो भने ब्लड प्रेसर घट्नुपर्ने हो, तर त्यो रगतको नली खुम्चिँदा उल्टै ब्लड प्रेसर एकदम बढेर हिट स्ट्रोकहरू हुनसक्छ। एउटा हिट स्ट्रोक तातोको स्ट्रोक हुन्छ, एउटा ब्लड प्रेसरले नै हार्टमा ब्रेनमा असर गर्ने, एकदम एकैचोटि बढेर रगतको नलीहरू चाहिँ खुम्चिएर तन्किने खुम्चिने तन्किने मुभमेन्ट नमिलेर कमजोर एरियामा ब्रेक भएर हेमरेज हुनसक्छ। त्यस एउटा खालको। अर्को अब डायबिटिज पेसेन्टहरूमा जल विनियोजन भयो भने जसरी हामीले चिनी पानीमा चाहिँ पानी घटाइदियौँ भने चिनी बढी बाक्लो हुन्छ, त्यसरी नै मधुमेहको पेसेन्टहरूमा पनि त्यो शरीरमा भएको चिनीलाई पानी बढाएर गरिदियो भने त्यो चिनी डाइल्युट हुन्छ, तर पानीको मात्रा कम हुने हिटमा जाँदाखेरि चाहिँ हिटको एक्सपोजर बढी हुँदा चाहिँ उनीहरूको शरीरमा ग्लुकोजको मात्रा बढेर शरीरको तन्तु लेभलमा ग्लुकोजको ड्यामेज बढी गर्न सक्छ। त्यस्तै कतिपय चाहिँ पहिलेदेखि नै फिजिकल्ली चाहिँ लास्ट एकदमै बढी एक्जर्सन गर्नुपर्ने आर्मी प्रोफेसनल्सहरू, जिम जाने, यिनीहरूमा चाहिँ के हुन्छ त भन्दा अननोइङली शरीरको चाहिँ क्यालोरी पनि लस भइरहेको हुन्छ, पानी पनि कम भइरहेको हुन्छ, तातो हावाले शरीरको पानी उडाएर पनि लान्छ र गर्मीले गर्दा शरीरको टेम्परेचरको जुन सेट हुन्छ शरीरको इन्टर्नल सेट बिगारिदिन्छ र त्यस्तो व्यक्तिहरूमा अचानक मासु बाउडिने, हिट क्र्याम्प हुने र हिट स्ट्रोक समेत हुन सक्ने भएको भएर ती सबै कुरालाई विचार गरेर अघि मैले भनेका होसियारीहरू, यो कमन होसियारी चाहिँ फेरि उहाँहरूले अपनाउनु पर्ने देखिन्छ।
तातो हावा र अत्यधिक गर्मी भएर शरीरमा हुन सक्ने प्रभावलाई हामीले तत्काल कसरी चिन्न सक्छौँ? कस्ता खालका समस्या देखिए भने मलाई गर्मीका कारण समस्या भइरहेछ भन्ने?
यसमा तिनवटा लेभल हुन्छ। एउटा त सबैभन्दा पहिला मान्छेले शरीरमा तातोको असर पाएको थाहा पाउने ह्युमन मेकानिजम भनेको तिर्खा लाग्ने हो, एक नम्बर। तिर्खा लाग्नु चाहिँ शरीरमा पानी अपुग भएको र शरीरबाट हिट चाहिँ बढी भएको कुराको प्रमाण हो एक भने। त्योभन्दा अलि बढी भइसकेपछि चाहिँ आँखामा हल्का धमिलोपना, खुट्टाको घुँडाको तल्लो भाग, घुँडाको पछाडिको भाग, घुँडाबाट अलि तल गएर पछाडिको हामी पिँडौला भन्छौँ, त्यो पिँडौला चाहिँ फर्किने अथवा क्र्याम्प हुने अथवा घोच्ने गर्न थाल्छ।
त्यसपछि बिरामीले अरू बेलाभन्दा बढी इरिटेबिलिटी, थकित महसुस गर्छ। यदि यो कुरो कन्टिन्यू भइराख्यो, त्यो हिट एक्सपोजर भइराख्यो भने चाहिँ उसको रक्तचापदेखि लिएर सबै कुरा हाम्रो शरीरमा हुने ब्रेनमा चाहिँ हाइपोथालामस भागले टेम्परेचर कन्ट्रोल गर्ने हो। त्यो टेम्परेचरको सेट पोइन्ट बिग्रिन जाँदा चाहिँ व्यक्तिलाई चाहिँ अचानक सिन्कोपी आउने, भन्नाले फेन्टै भएर ढल्ने र त्यसले चाहिँ कहिलेकाहीँ त न्युरोलोजिकल ब्रेन ड्यामेजै गर्ने, मुटुको रगतको नलीहरूको चाहिँ चापहरूमा चेन्ज आउने, धड्कन, मुटुको धड्कन एकदमै छिटो छिटो व्यक्तिले अनुभव गर्न सक्छन्। यी सबै कुराहरू चाहिँ हिटको चाहिँ गम्भीरता र कति समय हिटमा एक्सपोजर भयो भने अनुसार व्यक्तिले महसुस गर्न सक्छन्।